2060 सालदेखि 70 सालसम्मको 10 वर्ष ल ठ्याक्कै हामीले गणना गऱ्यौँ भने हाम्रो 10 वर्ष माओवादी हिंसाले सृजना गरेका जति पनि परिणामहरू जे कुरा रहे त्यसको व्यवस्थापन गर्दाखेरि हाम्रो 10 वर्ष बित्यो। 70देखि 80 सम्मको 10 वर्ष प्रारम्भिक रूपमा त्यसको व्यवस्थापन गरिसकेपछि त्यसलाई दिगो रूपमा त्यसको समाधान खोज्ने क्रममा संविधान बनाउने, चुनाव गराउने क्रममा अर्को हाम्रो 10 वर्ष बित्यो। वास्तवमा यो कस्तो बेला आएको भने बल्ल हामीले 10, 15, 20 वर्ष लगाएर बल्ल हामीले हाम्रो इन्फ्रास्ट्रक्चर भनौँ, स्केलेटन भनौँ, हामीले ठिक बनाएको अवस्था हो। अब हाम्रो दगुर्ने बेला हो। अब ल, अब सकियो, अब संविधान पनि बन्यो, सिस्टम पनि आयो, त्यहाँभित्र समस्याहरू छन्, त्यसलाई सम्बोधन गर्ने, त्यसलाई सच्याउने कुराहरू छँदैछ। अब मुख्य रूपमा चाहिँ अब गभर्नेन्सको कामहरू गरेर अगाडि बढ्ने भन्ने बेलामा आइसके पछाडि चाहिँ यो बेलामा धेरै ठुलो अलमलको जस्तो अवस्था सिर्जना भएको छ। यसलाई हामी निरन्तरता पनि दिन्छौँ। मैले छोटो समय मात्र लिन्छु, किनकि थुप्रै कुराहरू मलाई सुझावहरू छन्, मैले मनन गर्ने हो र त्यसमा मैले अब त्यसलाई काम गर्ने हो। मैले खालि केही मेरो अब्जर्भेसन्सहरू 2048 सालमा नेपाली कांग्रेसको एकमाना सरकार बनिसकेको बेलामा, त्यो बेलामा खास गरिकन नेपाली कांग्रेसको लामो समयदेखिको 2012 सालको अघि जुन कुरा आयो त्यसको एउटा प्रभाव छँदै थियो। बीपी कोइराला पछाडिको एउटा रिक्तता पनि थियो र ग्लोबल्ली कतातिर जाने भन्ने खालको एउटा खालको ठुलो अलमल पनि थियो, खास गरेर सोसलिस्ट ब्लकमा भएको देशहरूको सन्दर्भमा। त्यो बेलामा हामीले गिरिजाप्रसाद कोइरालालाई पनि सम्झनै पर्छ, रामशरण महतो र महेश आचार्यलाई पनि सम्झाउनु पर्छ। त्यो बेलाको पार्टी नेतृत्वले जोखिम उठाएर त्यति बेलाको सन्दर्भ सम्झने हो भने अलोकप्रिय निर्णयहरू गरेर एउटा बाटो रोज्यो। त्यो बाटो नरोजेको भए आज हामी यति पनि कुरा गर्न सक्ने अवस्थामा हुँदैन थियो। बिचमा नेपालले जे जे बेहोर्यो, जुन द्वन्द्व हिंसा बेहोर्यो, लामो सङ्क्रमणकाल, यी सबै कुराको हामी यहाँ हुँदैन थियौँ। त्यही बाटो रोजेको हुनाले गर्दा आज हामीहरू यहाँ छौँ। त्यो बाटो भनेको मैले त्यसलाई सारमा जहिले पनि के भन्छु भने त्यो बाटो के हो भन्दा त्यो त्यतिखेर भनेको त्यसले सरकार भनेको यस्तो हो, सरकार जहाँ बढी उपस्थिति हुन्छ सरकारको त्यो ठाउँ बिग्रिन्छ बिग्रिन्छ। त्यसैले सरकार जति कम उपस्थित भयो त्यति बढी सप्रन्छ। राज्य बलियो हुने भनेको बलियो सरकार भएर होइन, नागरिक बलियो भएर हो। त्यसैले नागरिकलाई सशक्त बनाउनु पर्छ, नागरिकलाई विश्वास गर्नुपर्छ। राज्यको काम भनेको चाहिँ सहजकर्ताको काम हो, यसले फेसिलिटेट गरिदिने हो, नागरिकसँग अपरिमित उसँग सम्भावना हुन्छ, यसलाई विश्वास गर्नुपर्छ भन्ने त्यो मन्त्रका आधारमा उसले बिजुली बनाउने काम पनि नागरिकले गर्न सक्छ, सडक बनाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिफोन कम्पनी काम चलाउने काम पनि नागरिकले गर्न सक्छ, टेलिभिजन चलाउने काम पनि नागरिकले गर्न सक्छ। यो सबै विश्वास गरेर ब्याङ्क चलाउने काम पनि नागरिकले गर्न सक्छ, बिमा चलाउने काम पनि नागरिकले गर्न सक्छ भनेर त्यसको आधारमा विश्वास गरेर सबैतिर खुला गर्दै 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 गएको हो। गएको 15-20 वर्षमा हामी कहाँनिर हामीले गल्ती गऱ्यौँ भन्ने लाग्छ भने एउटा अघि म यहाँ ध्रुव दाइले पनि भन्नुभयो, यहाँ पनि चिरञ्जीव दाई अरू साथीहरूले पनि भन्नुभयो कि त्यो सुधारको कुरालाई जुन द्रुत गतिमा अगाडि बढाउनु पर्यो त्यसलाई हामीले रोक्यौँ। त्यसलाई रोक्यौँ मात्र होइन, कतिपय सन्दर्भमा हामी पछाडि फर्क्यौँ, हामी सङ्कीर्ण पनि भयौँ र हामी खास को हो भन्ने कुरा हामीले बिर्स्यौँ। हामीले कतिपय ठाउँमा डिरेगुलेट गर्नुपर्ने ठाउँमा अझै हामीले रेगुलेसन बढाउँदै लिएर गयौँ, किनकि हामीलाई के लाग्यो भने नागरिकहरू खराब छन्, यिनीहरूले खराब काम गर्छन्, सरकार असल छ, त्यो असल सरकारले गरेर नागरिकलाई नियन्त्रण गर्नुपर्छ, डन्डा बोकेर गइहाल्नुपर्छ भन्ने हामीले ठान्यौँ। मैले यसको एउटा उदाहरण दिन्छु आजभोलि। मेरो एउटा साथीले अहिले 1 अरब रुपियाँभन्दा बढी खर्च गरेर डाटा सेन्टर खोलेको छ। उसले डाटा सेन्टर खोल्दा अरबभन्दा बढी लगानी गरेको छ, राम्रो खोलेको छ, सुरुवात गर्न लागेको छ। अनि मैले उसलाई सोधेँ, तिमीले कसरी खोल्यौ, सरकारले रोकेन भने? उसले भने सरकारले थाहै पाएन। किन थाहा पाएन भनेको उसले डाटा सेन्टर खोल्न आउँछ भन्ने उसलाई लागेन, त्यसैले उसले सामान्य कार्यविधि बनाएको थियो। अब अहिले डर के छ भने सरकारले थाहा पायो। थाहा पाएको हुनाले गर्दा ऊ के भनेर आउने सम्भावना छ भने डाटा सेन्टर खोल्नका निम्ति तिमीले 4 तल्ला घर हुनुपर्ने, 2 रोपनी जग्गा हुनुपर्ने, उत्तरतिर फर्केको हुनुपर्ने, दिउँसो घाम लागेको हुनुपर्ने, यस्तो घर भए मात्र खोल्न पाउने छौ भनेर आउनु बेर छैन। अब सञ्चार मन्त्रालयले अब के गर्छ भने कार्यविधि बनाइहाल्छ, निर्देशिका बनाइहाल्छ। फेरि उसलाई के लाग्छ भने ए मलाई नसोधी खोल्ने। अब हाम्रो ओरिएन्टेसनै के भयो भने हामी मोर रेगुलेसनले रिजल्ट दिन्छ भन्नेतर्फ गयौँ। एउटा यो समस्या भयो। दोस्रो समस्या प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरू, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त? त्यसैले यसले के गरिदियो भने यसले नेपाली कांग्रेसको हामी कहाँनिर अल्मलियो भन्ने लाग्छ भने हामी डिफेन्सिभ भयौँ। त्यो खास गरिकन हामी पुँजीवादी अर्थव्यवस्थामा विश्वास गर्ने राजनीतिक दल भएको हुनाले गर्दा यो क्रोनिजहरू जुन हामीहरू भन्छौँ, आसेपासेहरू जसलाई भन्छौँ, आसेपासेलाई पोस्ने व्यवस्था पुँजीवादी व्यवस्थै होइन। पुँजीवादी व्यवस्थाले त उसले त न्यायको कुरा गर्छ, स्वतन्त्रताको कुरा गर्छ, फेयर प्लेको कुरा गर्छ, सबैलाई बराबर हुने कुरा गर्छ, सबैलाई बराबर अवसर दिन्छ। म सार्वजनिक जिम्मेवारीमा बसेको छु, मैले कुनै नियम बनाएर मेरो आसेपासेलाई पोस्छु, चाहे त्यो जलविद्युतमा होस्, चाहे त्यो एजुकेसनमा होस्, चाहे हेल्थमा होस्, चाहे बिमामा होस्, चाहे जेसुकै होस्, त्यो पुँजीवादी व्यवस्थै भएन। काम मैले गलत गरेको कारणले गर्दा समस्या आएको छ, तर म गलत कामतिर प्रश्न नगरेर कतातिर गएँ भने मेरो आइडिया नै पो रङ हो कि भन्नेतिर गएँ, जसले गर्दा हामी डिफेन्सिभ भयौँ। त्यसैले दुईवटा कुरा गर्नुपर्छ भन्ने अहिले हाम्रो प्रयास हो। पोलिसीका हिसाबले, आइडियाको हिसाबले हामी ठिक बाटो हिँड्नुपर्छ, अझ बढी डिरेगुलेट गर्नुपर्छ, सरकारको भूमिकाहरूलाई लिमिटेड ठाउँमा मात्र राख्नुपर्छ, जहाँ सरकार हुन्छ त्यो ठाउँमा सरकारले ठिक ढङ्गले काम गर्ने, त्यसको निम्ति सरकारलाई अझै सानो बनाउने, यति सानो बनाउने कि बहुसङ्ख्यक ठाउँ हो। म त अहिले भनिरहेको छु कि सरकारको नियन्त्रणमा रहेका थुप्रै सार्वजनिक सम्पत्तिहरू जसको उसले व्यवस्था पनि गर्न सकेको छैन, त्यो सार्वजनिक सम्पत्तिबाट सरकारले बिस्तारै त्यसलाई छोड्नुपर्छ। त्यो नागरिकलाई व्यवस्थापन गर्न दिनुपर्छ। नागरिकहरू आउँछन्, सक्छन्, गर्छन्, उनीहरूले गर्छन्। बिस्तारै बिस्तारै हामीले अहिले हामीले जस्तो कुनै बेलामा नेपाल विद्युत प्राधिकरणले मात्रै बिजुली बनाउन सक्छ भन्ने भएको भए अहिले बङ्गलादेशलाई बिजुली बेच्छु भनेर भन्छौँ हामी लोड सेडिङ हटायो भनेर भन्छौँ, यो भन्छौँ त्यो भन्छौँ भनेर भन्दै गर्दा त्यसको सबैभन्दा ठुलो कुरा भनेको त गएको 15, 20, 25, 30 वर्षमा नेपाली नागरिकहरूको तपाईँ हाम्रो पैसाबाट उद्यम गर्ने मान्छेले गएर ब्याङ्कबाट ऋण लिएर गएर बनाएको निर्माण गरेको कारणले गर्दा यो स्थिति आएको हो नि त। आज हामी चाहिँ नेपाल एयरलाइन्सको मात्र भर परेको भए, अहिले बुद्ध एयर, यति एयर लगायतका चाहिँ खोल्न नदिएको भए आज हाम्रो यत्रो एयरपोर्ट खोलेर हामी कहाँ पुग्थ्यौँ होला? यदि प्लेन चाहिँ प्राइभेट सेक्टरले चलाउन सक्छ, बिजुली प्राइभेट सेक्टरले चलाउन सक्छ भने एयरपोर्ट किन चलाउन सक्दैन होला? सोचौँ न एकछिनलाई, उदाहरण मात्र दिएको। यस्ता दर्जनौँ कुराहरू छन् जहाँ अझ हामी बढी खुला भएर जानुपर्ने छ। हाम्रो कर कानुन हामी यति धेरै खुम्चाएका छौँ, हामीले मध्यम वर्गहरूलाई यति धेरै कर लगाएका छौँ, यति धेरै कर लगाए अहिले बाहिर मान्छे जानेको एउटा मेजर कारण त्यो पनि हो। हामी यति धेरै हामीले यहाँभित्रको हाम्रो अहिले मानिसहरू चाहिँ आम्दानी गरिसके पछाडि पनि त्यसलाई सेभिङ गर्न नसक्ने अवस्थामा पुगेका छन्। यस्ता थुप्रै कुराहरूमा हामी खुला गर्दै जाने, खुला गर्दै जाने, जुन कुरा अहिले हामीले यो पटकको कानुनी सुधारका सन्दर्भमा गर्ने प्रयास गरेका छौँ। तर सँगसँगै अर्कोतिर भनेको चाहिँ हामीहरूको गभर्नेन्सको कुरा चाहिँ हामीले ठिक ढङ्गले लिएर जानुपर्ने छ। मैले एउटा कुरा यहाँ राखेँ, खालि यसमा यति मात्र कुरा हो कि नेपाली कांग्रेस पार्टीले आफ्नो डिस्टिङ्क्ट आइडेन्टिटी, म एमाले पनि होइन, म माओवादी पनि होइन, म फरक, म खुला बजारमा विश्वास गर्छु, म निजी क्षेत्रमा विश्वास गर्छु, म नागरिकहरूले स्वतन्त्र रूपले काम गर्न पाउने विश्वास गर्छु र मैले खुला बजार निजी क्षेत्र भन्दै गर्दा बाहिर यो यसको बाहिरपट्टि बसेर तरकारी ठेलामा बेच्ने पनि निजी क्षेत्र हो। उसले बिहान आएर व्यवसाय गरेर दुई पैसा कमाउँछ भने ऊ पनि प्राइभेट सेक्टर हो। मेरो प्राइभेट सेक्टर भनेको चाहिँ खरबपति मात्र होइन, मेरो प्राइभेट सेक्टर भनेको ऊ पनि हो। म यिनीहरूकै ताकतमा विश्वास गर्छु, क्षमतामा विश्वास गर्छु। कांग्रेस भन्ने पार्टीलाई तपाईँले भोट दिनुभयो र चुनाव जिताउनु भयो भने कांग्रेसले कर पनि कम लगाउँछ, कांग्रेसले बजारमा नाफा पनि कमाउन दिन्छ, कांग्रेसले बजारलाई खुला पनि गर्छ, कांग्रेसले सरकारले गर्ने भन्दा धेरै काम कांग्रेसले सरकारलाई सानो बनाउँछ तर सरकारलाई प्रभावकारी बनाउँछ। तिमीलाई यो आइडिया मनपर्छ भने मसँग उभियो, मन पर्दैन भने मसँग नउभियो भनेर भन्नुपर्छ। हामी बेला बेलामा एमाले जस्तो देखिन खोज्ने, बेला बेलामा माओवादी जस्तो देखिन खोज्ने, हामी यो पनि हुन खोज्ने त्यो पनि हुन खोज्ने, हामीसँग त्यो चोइस छैन, हामीले त्यो गर्नु हुँदैन भन्ने लाग्छ यहाँनिर। दोस्रो कुरा अहिले हामीले अर्को गर्न खोजेको कुरा भनेको अघि ठिक कुरा उठेको छ, सायद माधवदाले उठाउनु भयो अन्तिममा, अरू अग्रजहरूले पनि, नेपाली कांग्रेस पार्टीसँग प्रब्लमको सल्युसन जस्तो हुनुपर्छ। जस्तो अहिले हामी दुई तिनवटा कुरा इक्जाम्पल दिएर भन्यो, जस्तो एउटा अहिले हामी पार्टीभित्र नियमित रूपमा एउटा छलफल गरिरहेका छौँ, केही समयपछि हामी टुङ्गोमा पुग्छौँ कि त्यसको हामीले उठाएको प्रश्न केमा छ भने किन हाम्रो पूर्वाधार समयमा बन्दैन? पूर्वाधार समयमा बनेन भनेर हामी सबैले बोल्यौँ, तर हामी आफै लामो समयदेखि सरकारमा छौँ त।
सरकार हामी यति छिटो सरकारहरू बदलिएको छ कि एउटै पूर्वाधार बन्नको लागि 5 वर्ष, 7 वर्ष, 8 वर्ष लाग्दै गर्दा त्यो पूर्वाधारको बन्ने बेलाको सत्ता पक्ष, अलिपछि नबन्दै गर्दाको प्रतिपक्ष, फेरि सत्ता पक्ष, हामी सबै भइसक्यौँ। तर किन बन्दैन त हाम्रो पूर्वाधार समयमा? हामी अहिले नेपाली कांग्रेस पार्टी भनेको चाहिँ आइडियाको सेन्टर हुनुपर्छ। त्यसले खालि गनगन गर्ने मात्र होइन, सोल्युसन खोज्नुपर्छ। अहिले हाम्रो एउटा टिम हामी यसमा बसेर काम गरिरहेका छौँ। अहिले म र विश्वप्रकाश शर्मा दुईजना महामन्त्रीले नै लिड गरेर हाम्रो एउटा टिम अहिले प्यारलली हामी काम गरिरहेका छौँ कि नेपालमा इम्प्लोइमेन्टको खास गरिकन सृजना गर्न सकिने ठाउँहरू के के हुन्। हाम्रा यति धेरै मानिसहरू वैदेशिक रोजगारीमा गइरहेका छन्, यो जानै पर्ने अवस्था हो, कति बेला रोक्न सकिन्छ वा यसको चक्र कसरी गएर बनेको छ, यसको हामीले उपाय खोज्नुपर्छ। यसो भनेको हामी पार्टीभित्र अहिले यस्ता दर्जनौँ विषयहरूभित्र फरक फरक टिम बनाएर यसमा अध्ययन गरिरहेका छौँ, काम गरिरहेका छौँ। किनकि हामी निर्णय गर्ने ठाउँमा भएकोले गर्दा हाम्रा निर्णयहरू चाहिँ सुसूचित होस्, तथ्य र तथ्याङ्कमा आधारित होस्, लहरमा बहकावमा आएर बाहिर झ्यालबाट हेरेर बाहिर हल्ला कतातिर गइरहेको छ भन्ने आधारमा निर्णयहरू नहुन् भन्ने हाम्रो अर्को प्रयास हो। तेस्रो कुरा, यो दुइटै कुराहरू गर्नको लागि अहिले हामीले उठाइरहेको कुरा भनेको विश्वास हो। नागरिकलाई राज्यमाथिको विश्वास बढाउँदै लिएर जानुपर्नेछ। राज्य भनिसकेपछि देखिने भनेको सरकार हो, गभर्मेन्ट यसको एउटा मेजर कुरा हो। कोर्ट पनि हो, प्रहरी पनि हो, सेना पनि हो, तर सबैभन्दा माथि को हुँदो रहेछ? सरकार हुँदो रहेछ। सरकारको नेतृत्वले आउँदै गर्दा, बोल्दै गर्दा उसले गरेका प्रयासहरूमा उसलाई भरोसा हुनुपर्छ। त्यसैले अहिले उठाइरहेको कुरा के हो भने हामी कति दुःख गरेर, घाउ खाएर, आलोचना खाएर, गाली खाएर हामी दुईटा कुराको कानुनी सुधार गर्न सकिन्छ कि यो गर्नु त्यो भनेर लागिरहेका हुन्छौँ। गभर्मेन्टमा बसेको मान्छेले फ्याटसँग एउटा रङ डिसिजन गरिदिन्छ। म आफै राजनीतिक संयन्त्रमा छु, तर त्यो संयन्त्र भनेको त म सरकार त होइन नि त। सरकारमा क्याबिनेटको बैठक बस्छ, क्याबिनेटले निर्णय गर्छ। मैले त्यो क्याबिनेटमा गरेको निर्णय गर्ने मान्छेको कलम समाउन जान पनि सक्दिनँ, रोक्न पनि सक्दिनँ। उसैले गर्ने जिम्मा उसैले लिनुपर्छ। फ्याट्ट एउटा निर्णय गरिदिन्छ। आजभोलि त मन्त्री परिषदको बैठक बसेको डर लाग्न थालेको हुन्छ, यसले आज एउटा के निर्णय गरिदिन्छ कि त्यो निर्णयको फेरि दुःख हामीले बेहोर्नु पर्ने हो कि भनेको जस्तो हाम्रो अवस्था भएको छ। त्यसैले यो बेलामा सरकारमा बसेको साथीहरूलाई, प्रधानमन्त्रीलाई पनि, हाम्रो साथीहरूलाई हामीले के भनेको भने ट्रस्ट अर्न गर्ने कुराको सन्दर्भमा केही कुराहरूमा हाम्रा निर्णयहरूबाट देखिनुपर्छ, एक्सनबाट देखिनुपर्छ। जस्तो अघि नै कुरा आयो खर्चको कुरा, हामी नियमित अवस्थामा छैनौँ, हामी अप्ठ्यारोमा छौँ। त्यस कारणले गर्दा हामी यस्ता खालका खर्चहरू हामी कटौती गर्छौँ, हामी यो यो खालको कामहरू गर्दैनौँ। हाम्रो खर्चको क्वालिटी भएन, हामी पहिला यसरी गरेका थियौँ, हामी अहिले यसरी गर्छौँ। हाम्रो स्पिड भएन, पहिला हामीले 48 घन्टामा लाग्ने काम अहिले हामी 10 घन्टामा गर्न थालेका छौँ। यसरी भन्यो भने पो नागरिकहरूलाई हुने एउटा विश्वास हुन्छ। नियुक्तिको कुराको सन्दर्भमा त्यही हेर्नुहोस्, म नाम लिएर भन्दिनँ, अहिले जीवनजीले पनि राख्नुभयो। तपाईँले हाम्रो भूमिकालाई कसरी पनि हेर्नुपर्छ भन्ने कुरा हो भने हामी जहाँ छौँ त्यो भएको ठाउँमा नियमित रूपमा यो गलत, यो सही, यो गर, यो नगर, हाम्रो विवेकले देखेको कुरा, पार्टीको हितमा हुने कुरा, देशको हितमा हुने कुरा, जुन निर्णय गर्दै गर्दा पार्टीलाई दाग लाग्दैन, त्यो कुरा नियमित रूपमा पार्टीको सभापतिलाई, मन्त्रीजीहरूलाई, आवश्यकता परेको ठाउँमा प्रधानमन्त्रीलाई नियमित रूपमा भनि नै रहेका छौँ। भित्र नबनेको भए बाहिर आएर भन्ने कुरै भएन, नियमित रूपमा भन्ने कुरा भनि नै रहेका छौँ। तपाईँले उठाउनु भएको नियुक्तिको सन्दर्भमा त्यो 1-1.5 महिना हाम्रै कारणले गर्दा रोकिएको हो। लगातार रूपमा ती विषयका सन्दर्भमा यो यो कारणले गर्दा तपाईँले अहिले गर्नुहुन्न है, यो यो कारणले गर्दा तपाईँहरूले गर्ने कुरा उपयुक्त हुँदैन है भन्ने कुरा भन्दै नै आएको। र के पनि भनेको भने तपाईँले यो निर्णय जबरजस्ती गर्नुभयो भने यो निर्णय हामी बोक्दैनौँ, यो निर्णयको हामी प्रतिरक्षा गर्दैनौँ, यो निर्णय गलत हो भन्ने कुरा सार्वजनिक रूपमा बोल्छौँ। त्यस कारणले गर्दा बाहिर आएर बोलेको। अब हाम्रो पनि दुःख के छ, त्यो भित्र बोल्दा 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 लड्दा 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 निर्णय गराउन नसक्ने कुरा छ। तपाईँले गर्नु भएन भने बाहिर बाहिर हाम्रो मान्छेहरू छन् नि, उनका बिचमा गएर भन्छौँ भनेर बाहिर आएर भन्ने म बाहिर हाम्रो मान्छे छन् भनेर भनेको मान्छेले ए भित्र बसेर तिमीहरू गर्दैछन् बाहिर आएर बोल्ने भनेर बाहिरकोले भन्ने भए हाम्रो दुःख हेर्नु न यहाँ फेरि। हामी त त्यहाँभित्र, मैले त्यस कारणले गर्दा भने हामी फोहोरमा छौँ, फोहोरको अङ्ग होइनौँ, सफा गरेर कोसिस गरिरहेका छौँ। तर हामीले सफा गरेर कतिपय ठाउँमा सफा भएको छैन। त्यो सफा नभएको बेलामा त तपाईँहरूलाई बाहिर आएर हामीले कोसिस गऱ्यौँ, सफा भएको छैन, थाकेका छैनौँ भनेर भन्ने नै हो नि त। अहिले गरिरहेको कोसिस त्यही नै हो। त्यसैले यो बेलामा गभर्मेन्टका तर्फबाट गरेका कतिपय नियुक्तिहरू ठिक कुरा मैले त अहिले यहाँ पनि कुरा उठ्यो, मैले त पार्लियामेन्टमै उभिएर बोलेको हुँ, संयन्त्रमै भएको पार्लियामेन्ट उभिएर बोलेको के हो भने तपाईँ केही समयपछि तपाईँहरू गभर्नरको नियुक्ति गर्दै हुनुहुन्छ, तपाईँहरूको बिमा प्राधिकरणको गरेको नियुक्ति हेऱ्यो, तपाईँहरूले सेवनमा गरेको नियुक्ति हामीले हेऱ्यौँ, तपाईँहरूले प्रहरीको प्रमुख नियुक्ति गर्नुहुन्छ। यति सानो समाज छ, सबैले सबैलाई चिनेको छ, कसको नाइटो कोसँग जोडिएको छ सबलाई थाहा छ। त्यस कारणले गर्दा तपाईँहरूले जति बाहिर प्रधानमन्त्रीले अथवा कसैले पनि बाहिर आएर मैले ठिक गरेँ भन्नै पर्दैन, तपाईँले गरेका निर्णयहरूले ठिक गर्यो भन्ने कुरा नागरिकले भनिदिइहाल्छ। हामी भन्छौँ नि, सरकारले निर्णय ठिक गर्नुहोस्, सरकारको मान्छेले बोल्नै पर्दैन, हामी व्याख्या गरिदिन्छौँ, हामी रक्षा गरिदिन्छौँ, हामी यो सरकारको प्रचारक, हामी गर्छौँ। तर तपाईँहरूले निर्णय नै गलत गर्नुभयो भने हामी डिफेन्ड गर्न सक्दैनौँ, हामी त्यसको भारी बोकेर हिँड्न सक्दैनौँ, हामी त्यसको प्रतिरक्षा गर्न सक्दैनौँ भन्ने हामीले अहिले बनाएको पोजिसन यो। र मेरो अन्तिम कुरा चाहिँ तपाईँले दलको बारेमा कुराहरू गर्नुभयो, म त्यसमा धेरै जान्न, खालि अहिले ओभरअल कुरा गर्न खोजेको चाहिँ निर्वाचन आयोगले निर्वाचन कानुन र राजनीतिक दल सम्बन्धी कानुनबाट नेपालको राजनीतिक दलभित्र ठुलो सुधारको कुरा गर्ने प्रयास गरेको छ, त्यसलाई हामीले साथ दिनुपर्छ। यही बेलामा पार्टीभित्रको विधान पनि अब हामीले संशोधन गर्नुपर्यो, दुईटालाई हामीले मिलाउनुपर्छ। केवल राजनीतिक दललाई चुनावी खर्चको पैसा दिएर मात्र समस्या समाधान हुँदैन, त्यो आवश्यक छ। म त लामो समयदेखि यसको एडभोकेट हो, स्टेट फन्डिङ हुनुपर्छ। तर त्यो स्टेट फन्डिङ हुनका निम्ति त्यो राजनीतिक दलले उम्मेदवार कसरी छान्छ भन्ने कुरा पनि महत्त्वपूर्ण हो नि त। राजनीतिक दलभित्र उम्मेदवार छान्ने कुरामा चाहिँ सिन्डिकेट प्रथा छ, अनि राज्यले चाहिँ उसलाई उम्मेदवारीको लागि खर्च दिएर मात्र समस्याको समाधान हुँदैन। अहिले हामीले पार्टीभित्र, नेपाली कांग्रेस पार्टीभित्र दुईटा कुरा गर्न सक्यौँ भने ठुलो रिफर्म हुन्छ। एउटा, नेपाली कांग्रेसको पार्टीको सभापति यो विभिन्न तहमा चुनाव गरेर छानिने प्रतिनिधिले छान्ने होइन, देशभरिका सदस्यहरूको प्रत्यक्ष मतदानबाट छानिने। 12 लाख 13 लाख मान्छेले, 12 लाख 13 लाख मान्छेले मतदान गरेर कांग्रेसको सभापति छानिन्छ भने जोसुकै छानियोस् ल, त्यो छानिने मान्छेले गुट बनाउँदैन, किन जसले गुट बनायो त्यो हारिहाल्छ। त्यो छानिने मान्छे सबै जात समुदाय सबैले स्वीकार नगरेको त्यो छानिँदै छानिँदैन। कांग्रेस सबैको पार्टी हो, सबै जाति समुदाय भाषा भाषी रिजन मधेस पहाड सबैले रुचाएको मान्छे हुनुपर्छ। छानिएको मान्छे आम रूपमा चाहिँ पिपुलको भरोसा नजितेको मान्छे छानिँदै छानिँदैन। एउटा यो गरौँ। अर्को उम्मेदवार छान्ने कुरा चाहिँ पार्टीको लिमिटेड मान्छेहरू बसेर कुनै पनि ठाउँको उम्मेदवार होइन, त्यही ठाउँको पार्टीको मानिसहरूले उम्मेदवार छान्न पाउने बनायो भने पार्टीमा ठुलो रिफर्म हुन्छ। त्यो रिफर्मसँग चाहिँ अघि तपाईँले भनेको चाहिँ स्टेटले गर्ने फन्डिङ जोडिदियो भने बल्ल अनि हाम्रो राजनीतिक दलहरूभित्रको सुधार हुन्छ भन्ने म ठान्दछु। यसमा हामीले बसेर थप बसेर काम गर्ने अरू धेरै सुझावहरू छन्। खालि अन्त्यमा चाहिँ म आज जे छु नेपाली कांग्रेस पार्टीभित्र, मैले जे त्यहाँभित्रको जिम्मेवारी प्राप्त गरेको छु त्यसको मैले धेरै ठुलो कुराको मैले त्यसलाई त्यसको श्रेय कसलाई दिन्छु भन्दा मेरो क्षेत्र नम्बर 4 मेरो क्षेत्रलाई दिन्छु। किनकि मेरो लागि दुईवटा तिनवटा टर्निङ पोइन्ट थियो। 74को निर्वाचन मेरो लागि टर्निङ पोइन्ट थियो, 79को निर्वाचन मेरो लागि टर्निङ पोइन्ट। 74को निर्वाचन यदि म यहाँबाट निर्वाचित भएको थिइनँ, त्यो बेलाको क्राइसिसको बेलामा नेकपा एउटा भएको बेलामा भनेको भए म त्यतिखेर अस्ति महामन्त्रीको उम्मेदवार बन्न सक्थेँ, मैले त्यो योग्यता राख्न सक्दैन थिएँ, म संसदमा पुग्दिनँ थिएँ। संसदमा नपुगेको भए मैले आफूलाई प्रमाणित गर्ने मौका पाउँदिनँ थिएँ। त्यस्तो बेलामा यो निर्वाचन क्षेत्रले मलाई टेक्ने ठाउँ दिएको हो। अस्ति 79को निर्वाचन पनि मेरो लागि अप्ठ्यारो निर्वाचन थियो। काठमाडौंमा त्यो बेलामा एउटा माहौल थियो, त्यतिखेर एउटा स्थिति थियो, ती सबैको माहौलको बिचमा यो क्षेत्रले मलाई जोगाएर ल्याएर पठाएको। अहिले म पार्टीको महामन्त्री छु, यो जिम्मेवारीमा छु। म अझै मेरा जति पनि निर्वाचनहरू लड्न सक्ने मेरो अवस्था रहन्छ, जुन बेलासम्म क्रियाशील राजनीतिमा रहन्छु त्यो बेलासम्म मैले यो निर्वाचन क्षेत्रको विकल्प सोच्ने, विकल्प खोज्ने होइन, त्यो कुराको बारेमा मैले त्यो मेरो कल्पना भन्दा पनि बाहिरको विषय रहन्छ। मैले योभन्दा अघिल्लो निर्वाचनमा हो, योभन्दा अघिल्लो निर्वाचनमा मलाई विभिन्न नेपालका विभिन्न निर्वाचन क्षेत्रहरूबाट यो ठाउँमा जानुपर्छ भनेर भन्दै गर्दाखेरि त्यतिखेर स्वाभाविक रूपमा यो पो विकल्पहरू हुन्छ कि भन्ने बारेमा छलफलहरू कुराकानी नभएका होइनन्। तर त्यो छलफल कुराकानीबाट हामी एउटा निष्कर्षमा पुग्यौँ, होइन यो निर्वाचन क्षेत्र नै मेरो निर्वाचन क्षेत्र हो, यही निर्वाचन क्षेत्रमै भर गर्नुपर्छ, अरू कुनै विकल्पको बारेमा सोच्ने होइन भनेर। त्यस्तो अप्ठ्यारो बेलामा त त्यो निर्वाचन क्षेत्रको बारेमा निर्णय गरेर आइयो भने अब योभन्दा ठुलो जिम्मेवारी लिन्छु भनेर आँट गरिरहेको बेलामा अनि गाह्रो बेला परेको बेलामा चाहिँ यो निर्वाचन क्षेत्र, अनि योभन्दा ठुलो जिम्मेवारी लिन्छु भनेको बेलामा चाहिँ अर्को ठाउँ सोचेर जाने भन्ने कुरा, त्यो भनेको चाहिँ त्योभन्दा गैर जिम्मेवारीपूर्ण कुरा के पनि हुँदैन। त्यसैले कहीँ कतै कुनै मनमा कतै किन्तु परन्तु एक ठाउँ पनि कसैले कुनै त्यो राख्दै नराख्नु होला। बरु मैले के पाएँ भने अलिअलि म बाहिर धेरै दौडेको हुनाले, कम आइरहेको, कम भेटघाट गरेको हुनाले गर्दा यस्तो पो लाग्यो कि भन्ने भावनाले गर्दा म त यहाँ बस्दा बस्दै मलाई डर लाग्यो, अब म यहाँ आउने जाने क्रम बढाउनुपर्छ भन्ने मलाई लाग्यो। म त्यो बढाउँछु, थप मेहनत गर्छु। तपाईँहरूको शुभेच्छा आशीर्वादको लागि धेरै धन्यवाद। म आदरणीय वियोगी दाई लगायतको टिम जो भर्खरै मात्रै लेखक सङ्घमा निर्वाचित भएर आएको छ, म हार्दिक बधाई शुभेच्छा प्रकट गर्न चाहन्छु। आज विजय दाई आइपुग्नु भएन, हामीलाई त बडो गौरव लागेको छ। हाम्रै गाउँठाउँको अग्रजहरू साथीहरूले त्यत्रो ठुलो जिम्मेवारी लिनुभएको छ। केही दिनपछि औपचारिक रूपमा लेखक सङ्घसँग बसेर हामी शुभकामना आदान प्रदानको कार्यक्रम गर्छौँ।
फेरि एकपटक आइप्याकलाई हृदयबाट धन्यवाद दिँदै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल। तपाईँहरूले कम्तीमा म वा मेरो पुस्ताको कांग्रेसका साथीहरूलाई तपाईँहरूले बनाउनु भएको, हामीलाई तपाईँहरूले माया गरेर हुर्काउनु भएको, सिकाउनु भएको, तपाईँहरूले यति कुरामा विश्वास गरिदिनुपर्छ। हामी पनि अहिले फोहोर सफा गर्न पोखरीमा छिरेका छौँ। फोहोर सफा गर्न पोखरीमा छिरेको हुनाले गर्दा कहिलेकाहीँ बाहिरबाट हेर्दै गर्दा फोहोरै देखिन्छ, तर हामी त्यहाँ मिसिन गएको भए, हामी सफा गर्न गएको, हामी मिसिन्नौँ। यति कुरा तपाईँले, हामी मिसिन्नौँ, हामी त्यसको पार्ट बन्दैनौँ, हामी यसको अङ्ग बन्दैनौँ। हामी अहिले नेकपा एमालेसँग मिलेर सरकारमा गयौँ। नेकपा एमालेसँग मिलेर सरकारमा गइसके पछाडि हामीले के ठानेका थियौँ भने दुईवटा ठुल्ठुलो पार्टी मिलेर सरकार बनिसके पछाडि संविधानमा पनि हामी केही कुराहरू बदलाव ल्याउने कुरा हामी तुरुन्त काम प्रारम्भ गर्छौँ। खास गरिकन गभर्नेन्समा हामी व्यापक सुधार गर्छौँ, म्यासिभ सुधार गर्छौँ। व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भने मैले त यो पटक केही भूमिका लिनुपर्छ भन्दै गर्दाखेरि म सरकारमा बसेर भूमिका लिन्न, तर यो सरकार सफल बनाउने, सरकारले परिणाम दिने कुराको सन्दर्भमा व्यक्तिगत रूपमा म वार फुटिङमा काम गर्न तयार पनि छु, व्यक्तिगत रूपमा जोखिम उठाउन तयार पनि छु, घाउ खान तयार पनि छु, गाली खान तयार पनि छु। किनकि अब काम गर्नु पर्यो, परिणाम दिनुपर्छ, जिम्मा पनि लिनुपर्छ। र खास गरिकन अहिले सबभन्दा पहिला काम गर्ने भने इकोनोमिक फ्रन्टमा काम गर्ने हो।